राधे राधे। आज हामी 2083 साल असार महिनाको मासिक राशिफल वृष राशिवाला जातकको लिएर उपस्थित भइसकेका छौँ। यो महिना वृष राशिवाला जातकहरूका लागि के कस्तो रहनेछ त, भाग्य कस्तो रहनेछ, कति साथ दिनेछ, त्यस्तै व्यापार व्यवसाय जागिर विद्यार्थीहरूका लागि के कस्तो रहनेछ, वैवाहिक जीवन कस्तो रहनेछ, जो प्रेम जीवनमा हुनुहुन्छ लभ रिलेसन कस्तो रहन्छ, त्यस्तै स्वास्थ्यको कुरा गर्नेछौँ हामी, शिक्षाको पनि कुरा गर्नेछौँ। यो महिना विशेष गरी सूर्य लाभ धन भावमा रहेको अवस्था छ। त्यस्तै उच्चको गुरु हुनुहुन्छ र गुरुको नवम दृष्टि शनिमाथि पनि परेको अवस्था छ। यसरी हेर्दाखेरि उच्चको गुरु, गुरुको दृष्टि शनिमाथि पनि परेको छ। राहु एका दशम भावमा विराजमान रहेको अवस्था छ। बुध शुक्र र गुरुको युति, दुवै गुरुहरू चाहिँ युति गरेर बस्नुभएको छ। यस्तो अवस्थामा कस्तो रहन्छ त भन्दा सबैभन्दा पहिले स्वास्थ्यको कुरा गरौँ हामी। यो महिना स्वास्थ्य अवस्था राम्रो रहनेछ तपाईँहरूको। अलिकति देब्रे आँखामा केही समस्याहरू रहन सक्छ अथवा आँखामा केही समस्याहरू तपाईँले बिहोर्नु पर्नेछ र तपाईँलाई टाउको दुख्ने जस्ता समस्याहरू भने चाहिँ हुन सक्छ यो महिना। जो प्रेसरमा रहनुहुन्छ, प्रेसरको बिरामी हुनुहुन्छ, उहाँहरूले विशेष सजगता अपनाउनु पर्ने देखिन्छ, नत्र त्यति ठुलो इस्यु केही पनि देखिँदैन। तपाईँहरू कतै लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई एसिडिटी जस्ता ग्यास्ट्रिक जस्ता समस्याहरू भने चाहिँ त्यो देखिन्छ नै। अरू शिक्षाको कुरा गरौँ हामी। शिक्षाको राशि स्वामी बुध गएर चाहिँ शुक्र र गुरुसँग युति मिलाएर बस्नुभएको अवस्था छ। यसरी हेर्दाखेरि गुरु उच्चको हुनुहुन्छ, शुक्रसँगको युति छ। गर्दाखेरि तपाईँलाई यो महिना पढाइमा पनि राम्रो मन लाग्नेछ, विद्यार्थीहरूका लागि राम्रो रहनेछ। अलिकति केही रोकावटहरू भने चाहिँ अवश्य आउनेछ, किनभने शनिको दृष्टि त्यहाँ पर्नेछ। तपाईँले सोचे जस्तो नभएर केही रोकावटको सामना भने अवश्य गर्नुपर्दछ विद्यार्थीहरूले। जो चाहिँ वैदेशिक क्षेत्रमा चाहिँ पढ्नको लागि जाँदै हुनुहुन्छ भने अलिक ढिलो गरेर मात्रै अथवा फ्याट्ट काम नबन्ने जस्ता समस्याहरू रहन सक्छन् यो महिना। तर भाग्यले भने पूर्ण साथ दिनेछ र यसरी भाग्यले पूर्ण साथ दिँदा र गुरुको दृष्टि पनि शनिमाथि पर्दाखेरि भनेको चाहिँ तपाईँको काम अवश्य बन्नेछ, तर केही ढिलो र केही असुविधाका कारण बावजुद बन्ने देखिन्छ। र यदि कुण्डलीमा तपाईँको शनिको अवस्था राम्रो छ भने तपाईँलाई चाहिँ धेरै शुभ हुन्छ यो महिना, नत्र एकदमै निचोको छ भने अथवा शत्रु घरमा गएर बसेको छ भने चाहिँ तपाईँहरूको काम बन्नेछ, तर ढिला गरेर भन्ने देखिन्छ। र विद्यार्थीहरूका लागि पढाइ लेखाइ राम्रो छ, केही समस्याहरू आए तापनि तपाईँको पढाइ चाहिँ पूर्ण हुने देखिन्छ यो महिना। पढाइमा राम्रो छ विद्यार्थीहरूका लागि। अब लागौँ हामी प्रेम जीवनतर्फ, लभ रिलेसनतर्फ। लभ रिलेसनमा तपाईँहरूको सबै कुरा सामान्य नै रहनेछ, तर तपाईँले बोल्दाखेरि केही कुरा विचार गरेर बोल्नुपर्ने यहाँ देखिन्छ। अलिकति उतार चढाव नआउला भन्ने चाहिँ सकिँदैन, उतार चढावको सामना भने गर्नुपर्नेछ, अन्यथा लभ रिलेसन तपाईँको सामान्य नै रहने देखिन्छ। त्यस्तै वैवाहिक जीवनको कुरा गर्नुपर्दा तपाईँको वैवाहिक जीवन सामान्य रहनेछ। तपाईँको जीवनसाथी विदेशको यात्रा अथवा लामो दूरीको यात्रा गर्नुपर्ने योग देखिन्छ यो महिना, अथवा तपाईँसँग केही दूरी लामो दूरीमा रहनुहुने देखिन्छ। तर तपाईँहरूको कुराहरू भने चाहिँ अवश्य मिल्नेछ। तपाईँहरूले सहमतिमा गरेका कामहरूबाट तपाईँहरूलाई फाइदा हुने देखिन्छ। तपाईँको जीवनसाथीबाट केही न केही वैदेशिक क्षेत्रबाट इन्कम हुने देखिन्छ यो महिना। इन्कमका हिसाबले पनि राम्रो रहेको छ। र यो भाग्य, यो भाग्यको कुरा गर्नुपर्दा तपाईँको यो महिना एकदमै राम्रो रहेको छ। तपाईँ माङ्गलिक कार्यहरू गर्नुहुनेछ, शुभ कर्महरू गर्नुहुनेछ।
त्यस्तै भाग्यले तपाईँलाई पूर्ण साथ दिनेछ र तपाईँले जुन रूपमा सोच्नु भएको छ, कुनै कामहरू म गर्छु भन्ने कुरा सोचिराख्नु भएको छ भने ती कर्महरू तपाईँले गर्न सक्नुहुनेछ। तपाईँले अनलाइन क्षेत्रमा काम गरिराख्नु भएको छ भने त्यसबाट राम्रो इन्कम हुनेछ। र यदि तपाईँ चाहिँ कुनै टार्गेट बेसमा काम गर्नुहुन्छ, मार्केटिङ बेसमा काम गर्नुहुन्छ भने तपाईँको लागि एकदमै राम्रो र शुभ रहने देखिन्छ यो महिना। र तपाईँलाई चाहिँ तपाईँको दाजुभाइ दिदीबहिनीको तर्फबाट पनि राम्रो सहयोग प्राप्त हुने देखिन्छ, एकदमै राम्रो सहयोग प्राप्त हुने देखिन्छ। त्यस्तै अलिकति बाणीमा चाहिँ तपाईँले विचार पुर्याउनु पर्नेछ, तपाईँले बोलीमा विचार पुर्याउनु पर्नेछ। अलिकति अहङ्कार तपाईँमा रहन सक्छ, अन्यथा तपाईँलाई चाहिँ तपाईँको कुटुम्बतर्फबाट तपाईँलाई पूर्ण सहयोग र राम्रो सहयोगको यहाँ योग देखिन्छ। र करियरको कुरा गर्नुपर्दा यो समयमा तपाईँले आफ्नो कार्यक्षेत्रमा राम्रो प्रबल एकदमै पावरफुल तरिकाले काम गर्नुहुनेछ, जुन काम एकदमै स्मार्ट तरिकाले गर्नुहुनेछ र तपाईँले चाहिँ दिमागले बेसी काम गर्नुहुनेछ र तर्कसम्मत पनि काम गर्नुहुनेछ। एकदमै शुभ र राम्रो रहेको छ। करियर जो जागिर खोजिराख्नु भएको छ भने उहाँहरूले यो महिना जागिर प्राप्त गर्नुहुनेछ, अवश्य पनि प्राप्त गर्नुहुनेछ। जबलेस हुनुहुन्छ भने तपाईँहरूलाई यो महिना एकदमै शुभ रहने देखिन्छ। र तपाईँको चाहनाका कुरा गर्नुपर्दा तपाईँले कुनै कुरा चाहिराख्नु भएको थियो भने ढिला गरी नै सही तपाईँको चाहना पूर्ण हुने योग रहेको छ यो समयमा, किनभने शनिमाथि चाहिँ गुरुको पूर्ण दृष्टि रहन्छ, नवम दृष्टि रहेको छ र गुरुकै घरमा शनि पनि विराजमान र जुन इच्छा चाहना भावनाको घर रहेको छ त्यसमा पूर्ण दृष्टि रहनाले तपाईँले सोचेका कामहरू बन्नेछन्। र तपाईँले कुनै पनि कार्यहरू नयाँ योजनाहरू गर्दै हुनुहुन्छ भने आफ्नो पिताजी अथवा आफ्नो गुरुजीबाट तपाईँले आशीर्वाद लिएर गरेका कामहरू एकदमै राम्रो हुनेछ। र तपाईँलाई चाहिँ अलिकति मनमा एक किसिमको तपाईँले कतै घर जग्गाहरू गाडीहरू यस्तो केही सामानहरू लिनुभएको थियो भने त्यसमा तपाईँहरूलाई केही मन सानो पार्नुपर्ने अथवा एकदमै चित्त नबुझेका जस्तो फिलहरू चाहिँ हुनसक्छ, तर यो हुने मात्रै हो, तर तपाईँको लागि एकदमै शुभ र राम्रो रहेको छ। त्यहीबाट यदि त्यस्तो जग्गाहरू त्यस्तो सामानहरू बिक्री गर्नुपर्ने छ भने तपाईँले यो महिना बिक्री पनि गर्न सक्नुहुनेछ। तपाईँको लागि एकदमै शुभ रहेको छ र त्यसले ती प्रोपर्टीहरूले चाहिँ तपाईँलाई इन्कम पनि दिनेछ, आम्दानीको स्रोतहरू पनि बन्ने देखिन्छ। थोरै आमाको स्वास्थ्यमा समस्या आउनेछ अथवा आमा तपाईँदेखि कहीँ कतै टाढा जानुहुने योग रहेको छ। पिताजीसँगको सम्बन्ध तपाईँको ठिकठाक रहने देखिन्छ। र वैदेशिक क्षेत्रमा जो जाँदै हुनुहुन्छ उहाँहरूका लागि एकदमै शुभ रहेको छ। उहाँहरू विदेश जान सक्नुहुनेछ, तर खर्च अलिक धेरै हुने योग रहन्छ। तपाईँले नचाहँदा नचाहँदै पनि खर्च हुन सक्छ। यसका लागि चाहिँ हजुरले चाहिँ एउटा सजिलो काम पनि गर्न सक्नुहुनेछ। अलिकति विदेशमा तपाईँहरूलाई चाहिँ अलिकति मनमा बढी टेन्सन, अलिकति प्रेसर जस्तो लागिरहेको छ भने तपाईँहरूले कतै रक्तदान जस्ता कामहरू चाहिँ त्यसमा सहभागी हुनुभयो भने तपाईँका एक किसिमको दोषहरू नष्ट पनि हुन सक्छन् र रगतदान पनि नराम्रो होइन, रक्तदान गर्नु पनि एकदमै राम्रो रहन्छ। र विदेशमा जो हुनुहुन्छ उहाँहरूले एकदमै राम्रो तरिकाले पैसा पनि कमाउनु हुनेछ, साथसाथै खर्च पनि हुनेछ र खर्च यसपालि शुभ कर्ममै तपाईँको खर्च हुन्छ र पनि अलिक ठुलै मात्रामा खर्च हुन सक्छ वृष राशिवाला जातकहरूका लागि। यसरी हेर्दा समग्रमा हेर्दाखेरि तपाईँको इच्छा चाहना ढिलै गरी भए पनि पूर्ण हुने देखिन्छ। तपाईँ स्मार्ट तरिकाले काम गर्नुहुनेछ, जबलेस व्यक्तिहरूले जब पाउनुहुनेछ र जो चाहिँ मार्केटिङ क्षेत्रमा टार्गेट बेसमा काम गर्दै हुनुहुन्छ उहाँहरूलाई टार्गेट मजाले मिट गर्न सक्नुहुनेछ। भाग्यले पूर्ण साथ दिने योग छ। यदि कोही चाहिँ सेयर बजारमा इन्ट्रेस्टेड हुनुहुन्छ भने सेयर बजारमा गरेको लगानीबाट पनि फाइदा तपाईँले लिन सक्नुहुनेछ। स्वास्थ्य सामान्य रहने देखिन्छ। त्यस्तै वैदेशिक क्षेत्र पनि तपाईँको ठिकठाक रहने देखिन्छ, अलिकति खर्च बेसी हुने देखिन्छ र यो महिना विद्यार्थीहरूका लागि पनि एकदमै राम्रै रहनेछ, त्यति नराम्रो नरहला। शत्रुहरूको कुरा गर्नुपर्दा यो महिना तपाईँको त्यस्तो शत्रुहरूद्वारा तपाईँलाई पीडित हुनुपर्ने त्यस्तो देखिँदैन। खासै तपाईँलाई रोग पनि त्यस्तो नलाग्ला।
र तपाईँ कुनै पनि गहिरो अध्ययनमा गरिराख्नु भएको थियो, कुनै सूक्ष्म अध्ययनहरू गरिराख्नु भएको थियो भने त्यस्ता विद्यार्थीहरूका लागि यो महिना एकदमै शुभ रहेको छ। उहाँहरूले त्यसमा राम्रो सफलता हासिल गर्नुहुनेछ। अब व्यापार व्यवसायको कुरा गर्नुपर्दा व्यापार व्यवसायको डेली इन्कम राम्रो रहनेछ, तर खर्च पनि साथसाथै आउने देखिन्छ वृष राशिवाला जातकहरूका लागि। आजको कार्यक्रम कस्तो लाग्यो? केही कमी कमजोरी अथवा केही सोध्न मन लागेको कुराहरू, छुटेका कुराहरू थिए भने अवश्य कमेन्ट गर्नुहोला भन्दै आजलाई बिदा चाहन्छु। राधे राधे।